जनताले तपाईलाई कानुन नियम बनाउन पठाएका हौं, तर जब तपाई अध्ययन गर्नुहुन्न तब तपाईको मुखबाट मानवको होइन जनावरको आवाज निस्किन थाल्छ। तपाई संसद छोडेर बाहिर निस्कनुहुन्छ भने याद राख्नुहोस्, अब कहिले पनि भित्र छिर्न नमिल्ने गरी निस्कनुहोला। संसद अध्ययन गर्नको लागि हो, अवरोध गर्नको लागि होइन।
वाह, एजुकेटेड भनेको एजुकेटेड हो क्या साथीहरू। तपाईँको मोबाइलमा यो भिडियो आयो कि आएन, हेर्नुभयो कि हेर्नु भएन यो त मलाई थाहा भएन, तर चाहिँ मेरो मोबाइलमा आयो। यस्तो राम्रो तरिकाले शिक्षा दिनुभएको छ कि अहिले सरकार विरोधी दलहरू र सरकार विरोधी नेताहरूलाई एकैछिन सुन्नुहोला, पक्कै मनपर्छ तपाईँहरूलाई। यो भिडियोलाई सक्दो सेयर गरिदिएर त्यो विरोधी नेताहरूका झोलेहरूसँग पुगोस् है। एकैछिन सक्दो सेयर गरिदिनुहोस् होला यो भिडियो एकैछिन हेरेर है।
आज म हाम्रा ती माननीयहरूलाई एउटा यस्तो ऐना देखाउन चाहन्छु जसले उनीहरूको वास्तविक अनुहार देखाइदिनेछ। संसदमा नीति र कार्यक्रम पास हुने बेला प्रधानमन्त्री बालेन्द्र शाहले नियमअनुसार पत्र लेखेर अर्थमन्त्री मार्फत जवाफ दिने व्यवस्था गर्दा विपक्षीहरू बालेन चाहियो भनेर संसद अवरुद्ध गरिरहेका छन्। म उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मानौ तपाईलाई अंग्रेजी भाषा कति पनि आउँदैन, तर तपाईलाई संसारको सबैभन्दा महँगो र सुविधा सम्पन्न हलमा राखेर अंग्रेजी फिल्म हेराइयो भने तपाई त्यहाँ कति बेर बस्न सक्नुहुन्छ? निसासिएर भाग्नुहुन्छ होइन? हो, आज हाम्रा विपक्षी सांसदहरूलाई संसदभित्र यस्तै भइरहेको छ। अहिलेको सरकारले गरिरहेका प्रविधि, सुशासन र द्रुत गतिको काम उहाँहरूको सोच र चेतना भन्दा यति बाहिरको कुरा भइसक्यो कि उहाँहरूले त्यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्नै सक्नुभएको छैन।
वाह, गुड गुड, सही कुरा गर्नुभयो।
नबुझेपछि उहाँहरू पशु जस्तै कराउन थाल्नुहुन्छ। हिजो तपाईँहरू सत्तामा हुँदा के गर्नुभयो हामीले प्रश्न गर्दैनौँ, सोध्दैनौँ, किनकि हामीलाई थाहा छ समयको गतिसँग कसरी बग्ने र सुशासन के हो भन्ने कुरा तपाईँहरूलाई कहिले थाहा नै थिएन।
हो हो, होस्, सही कुरा गर्नुभयो अरे म्याडम।
तपाईँहरू संसदमा बस्न लायक नै हुनुहुन्न, त्यसैले त्यहाँ नबसेकै बेस। जनताले तपाईलाई कानुन नियम बनाउन पठाएका हौं, तर जब तपाई अध्ययन गर्नुहुन्न तब तपाईको मुखबाट मानवको होइन जनावरको आवाज निस्किन थाल्छ।
Good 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 good.
यो माननीय भन्ने शब्दको एउटा भार हुन्छ, त्यो भार बोक्न सक्ने ल्याकत बनाउनुहोस् माननीय जीवहरू।
वाह
आज अध्ययन गर्न कति सजिलो छ, सूचना तपाईको अगाडि पछाडि दौडिरहेको छ। जान्नुहुन्न भने घरका छोराछोरीको साथ लिनुहोस्, जान्ने बुझ्नेसँग भलाकुसारी गर्नुहोस्, सिक्नुहोस्, तर आफ्नो अज्ञानताको प्रदर्शन संसदमा नगर्नुहोस्।
वाह, सही कुरा, सही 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 चित्त बुझ्यो।
यो देश तपाईँको पनि हो, यहाँ सुशासन भयो भने फाइदा तपाईँका सन्ततिलाई पनि हुन्छ। तर जब तपाईँ संसद अवरोध गर्नुहुन्छ नि, तपाईँले आफ्नै छोराछोरीलाई यो तीव्र गतिमा कुदिरहेको विश्वसँग लड्न नसक्ने गरी पछाडि धकेलिरहनु भएको छ।
वाह, गुड गुड गुड, सही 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 सही।
तपाईँलाई देश बर्बाद गर्ने न त अधिकार छ, न त यो व्यवहार तपाईँलाई सुहाउँछ। यदि नीति तथा कार्यक्रम पास गर्ने बेला तपाईँ संसद छोडेर बाहिर निस्कनुहुन्छ भने याद राख्नुहोस्, अब कहिले पनि भित्र छिर्न नमिल्ने गरी निस्कनुहोला। हामी जनताबाट निर्वाचित भएर आएका हौँ भन्ने यो एउटा लाइन तपाईँहरूले बोल्नुहुन्छ, बन्द गर्नुहोस्।
वाह
जनताले तपाईँलाई नीति बनाउन पठाएका हौँ, विकास रोक्न र विरोध गर्न होइन। आज तपाईँ जुन कुर्सीमा हुनुहुन्छ नि, तपाईँभन्दा कैयौँ गुणा बौद्धिक, देशको आवश्यकता पहिचान गर्न सक्ने हजारौं युवाहरू बाहिर बसेर तपाईँको यो तमासा हेरिरहेका छौँ।
वाह
अब हामी युवाहरूले चुप नबसेर तपाईँलाई ठूलो अभियान सुरु गरिदियौँ मानिलिनुहोस्। एकपटक चुनाव जितेपछि 5 वर्ष जे गरे पनि हुन्छ भन्ने तपाईँको जागिरलाई जनदबावबाट फिर्ता बोलाउने, रिकल गर्ने अभियान, जसले परिणाम दिन सक्दैन, जसले विरोधको नाममा अपरिपक्वता देखाउँछ र देशको अस्मितामाथि आँच पुर्याउँछ, अब तपाईँहरूलाई छुट किन दिने?
वाह,
माननीयज्यूहरू, याद राख्नुहोस्, हामी तपाईँका परिवार होइनौँ, हामी तपाईँका छोराछोरी वा आफन्त होइनौँ जसले तपाईँको यो अशोभनीय, अमर्यादित र लज्जास्पद व्यवहार सहेर बसौँ।
गुड गुड, वाह वाह वाह,
हामी नागरिक हौँ र अब नागरिकले तपाईँको सातो काट्नेछौँ।
गुड।
जसरी अंग्रेजी नबुझ्ने मान्छे हलबाट भाग्छ, त्यसरी नै सुशासन र प्रविधि नबुझ्ने यी सांसदहरू संसदबाट भागिरहेका छन्। उनीहरूलाई यो नयाँ नेपालको भाषा बुझ्न निकै गाह्रो भइरहेको छ। माननीयज्यूहरू, कि त सुध्रिनुहोस् र अध्ययन गर्नुहोस्, कि त संसद छोडेर घर जानुहोस्। संसद अध्ययन गर्नको लागि हो, अवरोध गर्नको लागि होइन।
वाह। साथीहरू, कस्तो लाग्यो उहाँ म्याडमको कुरा? तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियोलाई लाइक र सक्दो सेयर गरिदिएर त्यो झोले भ्रौटेहरूसँग पुऱ्याइदिनुहोस्, जुन बुझ्दै नबुझ्ने यो सरकारको विरोध गर्ने नेता र दलका झोलेहरूसँग पुऱ्याइदिनुहोस्। एकदम राम्रो कुरा गर्नुभयो, वास्तविक कुरा, एकदम दामी कुरा गर्नुभयो, बहुत मन पर्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा राय लेख्नु होला है साथीहरू।